Hello friends, welcome to my channel. आज म तपाईहरुलाई स्मार्ट सेलको सिममा कसरी इन्टरनेट सेटिङ बनाउने भन्ने बारेमा भन्न गइरहेको छु। यदि तपाईहरुले एउटा नयाँ स्मार्ट सेलको सिम आफ्नो मोबाइलमा हाल्नुभयो भने फर्स्टमा तपाईहरुले त्यो सिमदेखि नेट चलाउन सक्नुहुन्न, किनभने त्यसमा इन्टरनेट सेटिङ बनेको हुँदैन। त्यसैले तपाईहरुले यदि स्मार्ट सेलको सिममा डाटा अन गर्नुभयो भने त्यसमा डाटा खुल्दैन। त्यसैले त्यसको लागि तपाईहरुले इन्टरनेट सेटिङ बनाउनु पर्ने हुन्छ। त्यसको लागि फर्स्टमा त तपाईहरु सेटिङमा जानुहोला। अनि सेटिङमा गइसकेपछि SIM card and mobile network लेखेको छ मेरोमा चाहिँ, तपाईहरुकोमा पनि मोबाइल नेटवर्क लेखेको हुनसक्छ। अनि त्यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईहरुले आफ्नो स्मार्ट सेलको सिमलाई सेलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ एसेस पोइन्ट नेम लेखेको छ, हो यसमा क्लिक गर्नुहोला। एसेस पोइन्टमा नेममा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ न्यू एपिएन लेखेको देख्न सक्नुहुन्छ। तलतिर न्यू एपिएनमा प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईहरु एउटा नयाँ इन्टरफेसमा जानुहुन्छ। त्यसपछि यहाँ नेम लेख्ने भनेको छ। यहाँ नेममा चाहिँ तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ। जस्तै म इक्जाम्पलको लागि ABCD राखिदिन्छु। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। अनि नेममा जे राखे पनि हुन्छ। त्यसपछि यहाँ एपिएन लेखेको छ। एपिएनमा चाहिँ तपाईहरुले SMART smart लेख्नुहोला। अनि स्मार्ट लेखिसकेपछि ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले अरू यहाँ तल केही पनि नछुनु होला। नेममा जे मन लाग्छ त्यही लेखिदिनु होला। त्यसपछि एपिएनमा चाहिँ स्मार्ट लेख्नु होला। त्यसपछि यहाँ लास्टमा मोर लेखेको छ, यो मोरमा क्लिक गर्नु होला। अनि त्यसपछि यो एपिएनलाई सेभ गरिदिनु होला। अनि त्यसपछि सेभ भइसकेपछि तपाईहरुको एउटा नयाँ एपिएन बन्छ। यो बनिसकेपछि तपाईहरुको मोबाइलमा सजिलैसँग नेट चल्न सुरु हुन्छ। जस्तै मैले अब भर्खरै यसमा सेटिङ बनाइसकेँ, अब मेरोमा पनि नेट चल्न सुरु हुन्छ होला सायद अबदेखि। एकछिन वेट गरौँ। हेर्नुहोस्, यहाँ माथि देख्न सक्नुहुन्छ 4G लेखेर यहाँ टावर पनि देखाइसकेको छ र यहाँ स्पिड पनि सो गरिसकेको छ। र यसै गरी तपाईहरुले पनि यदि आफ्नो मोबाइलमा तपाईहरुको मोबाइलमा नेट चलिरहेको छैन भने यही सेटिङ युज गरेर सजिलैसँग स्मार्ट सेलको सिममा नेट चलाउन सक्नुहुन्छ। So guys, thank you for watching this video. यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै नयाँ नयाँ ट्रिक्सहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।